यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द, जय मसीह, तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। आज पुनः अर्को भिडियो लिएर आएको छु। यो पनि जीवन गवाहीमा आधारित छ र साँच्चै नै प्रभुका जनहरू धेरै हुनुहुन्छ, अनगिन्ती हुनुहुन्छ। बाइबलमा लेखिए चाहिँ समुद्रको छेउको बालुवा सरी हुनेछन् भनेर जुन बाइबलमा लेखिएको थियो, साँच्चै नै अहिले गन्न नसकिने। यद्यपि भन्न त नेपालको सरकारले 1%, 1.5% भन्छ, तर त्यो केवल उहाँहरूको आँकडा मात्रै हो। सही आँकडा त कसैले बताउनै सक्दैन र यो आँकडाले हामीलाई केही फरक पनि पर्दैन। हामीले धेरै होस् चाहे थोरै होस्, तर हाम्रो इच्छा हो कि प्रभुको सुसन्देश नेपालका सम्पूर्ण नेपालीहरूले सुनुन् र विश्वास गरून् र उनीहरूको आत्मा बाँचोस्, उनीहरूको शरीरका रोग व्याधिहरू निको होस्, उनीहरू सम्पन्नतामा आउन् र उनीहरू अनुशासित जीवन जिउन्। उनीहरू जेका लागि यस धरतीमा परमेश्वरले राख्नुभयो त्यसको निम्ति चाहिँ उनीहरूले काम गरून् भन्ने हाम्रो चाहना र परमेश्वरको चाहना पनि हो। त आउनुहोस्, आज पनि एकजना अगुवाज्यूलाई, एकजना विश्वासीलाई मैले तपाईँहरूको सामु लिएर आएको छु। त्योभन्दा अगाडि म अनुरोध गर्न चाहन्छु, लाइफ न्युज च्यानललाई चाहिँ एकचोटि लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र सक्नुहुन्छ भने यहाँले कमेन्ट्स पनि गर्नुहोला र साइडमा रहेको बटनलाई पनि क्लिक गर्नुहोला, जसको कारणले तपाईँले चाहिँ मेरो नयाँ भिडियोहरू चाहिँ तुरुन्त हेर्न पाउनुहुनेछ र तपाईँले थाहा पाउनुहुनेछ। त आउनुहोस्, आजको भिडियो पनि, आजको जीवन गवाही पनि सुरु गरौँ। दाजु जय मसीह, यहाँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा।
जय मसीह। जय मसीह सबैलाई। र मेरो नाम हो तितुस।
हजुरको पूर्ण परिचय दिनुहोस् न।
मेरो बुवा मुवा तितस खड्का।
तितस के पुरा नाम बताउनुहोस् न।
मेरो बुवा मुवा चाहिँ खास भन्ने हो भने म जन्मँदाखेरि क्रिस्चियन, मैले थाहा पाउँदा क्रिस्चियन भइसकेको रहेछ।
तितस खड्का।
सानो बालकमै मैले थाहा पाएँ। अनि त्यसपछि म क्रिस्चियन भएको जीवनमा मैले बाबुआमालाई साथसाथ मैले अघि बढ्ने क्रममा मण्डलीमा सन्डे स्कुलमा जाने कामहरू भयो र यसरी जाने क्रममा मैले पहिलो मण्डली रामघाट, दोस्रो मण्डली बागबजार चर्च, तेस्रो मण्डली अहिले जहाँ म छु त्यो नदीपुर मण्डली हो। त्यहाँ म अहिले सेवा गर्छु।
सेवा गर्दै हुनुहुन्छ। ए, हजुरको कहाँ बस्नुहुन्छ अहिले?
म नयाँ गल्ली बगर 1 मा बस्छु।
ए, भनेपछि हजुर चाहिँ आमा बुबा नै पहिला इसाई हुनुहुन्थ्यो, त्यही परिवारमा जन्मनु भएको है।
हजुर हजुर
जन्मिए तापनि क्रिस्चियन हुँदैन भन्छन् होइन, किन भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा चाहिँ मान्छेले ग्रहण गर्नुपर्छ र विश्वास गर्नुपर्छ भनिन्छ होइन।
हजुर।
हजुरले व्यक्तिगत रूपमा प्रभुलाई मुक्तिदाता र उद्धारकर्ता भनेर कहिले विश्वास र ग्रहण गर्नुभयो?
मैले मेरो जीवनमा लामो समय अन्तरालसम्म पहिला सानो बालक भएको हुनाले मैले बाबुआमाको पछि पछि लागेर प्रभुको कुराहरू सुन्दै गएँ। तर पछि आएर धेरै मानिसहरूको कुरा सुन्दा र वातावरणले गर्दा मलाई चाहिँ अलिक खल्लोपन पनि भइरहेको थियो। त्यो खल्लोपन चाहिँ मैले महसुस गर्दै थिएँ। तर एक दिन मलाई प्रभुले काम गर्नुभयो र त्यो हो 2030 साल चैत महिनाको 4/12 गते चाहिँ मैले प्रभुलाई लिने मौका पाएँ। किनकि प्रभु मेरो साथमा हुनुहुन्थ्यो अनि म सधैँ प्रभुसँग आफ्नो जीवनको कुरा।
के भयो त्यो 2004मा के भयो तपाईँलाई?
त्योभन्दा अगावै म चाहिँ एकपटक यो संसारमा सांसारिक जीवन बिताउने क्रममा एकजना व्यक्ति चाहिँ मेरो अगाडिबाट मरेको मैले देखेँ।
ए,
त्यो देख्दा मलाई के फिलिङ भयो भने म चाहिँ संसारमा आएर मर्ने रहेछ भने किन परमेश्वरले सृष्टि गर्नुभयो भनेर म धेरै दुखित भएँ। र त्यसको निम्ति मैले 7 दिनसम्म न त खाना खाएँ, न त पानी खाएँ, न त कसैसँग असन्तोष नै भएँ। किनकि मर्नु रहेछ भने बेकारमा यो संसारमा किन जन्मेको होला भन्दा त्यो बेलाको उमेर हो मेरो 7 वर्षको थियो।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला त? ए, भनेपछि त्यति सानो उमेरमा तपाईँलाई त्यस्तो विचार आयो, मान्छे किन मर्छ भने, किन जन्मन्छ भनेर होइन?
अनि त्यस्तो साथ हजुर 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 हजुर। अनि मलाई धेरै मान्छेहरू आएर प्रभुका जनहरू आएर सम्झाएपछि मैले धेरै अनि सम्झिएँ र सुस्तरी मैले फेरि खान सुरु गरेँ। यो मेरो परमेश्वरसँगको एउटा स्ट्रगल जस्तो मेरो जीवनमा भएको थियो। किनभने मैले परमेश्वरलाई पाउनुको निम्ति मानिसहरूले कहाँ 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 जान्छन्, तर म चाहिँ सधैँ घोप्टो परेर किन यो संसारमा मलाई पठाउनु भएको, जसरी अयुबले आफ्नो जीवनकालमा दुःख कष्ट भोगे त्यसरी नै मैले पनि महसुस गरेँ। अनि मलाई किन जन्म दियो भन्ने कुरालाई मैले हेर्दा प्रभुले मलाई चाहिँ उहाँको आफ्नो योजना रहेछ।
के योजना रहेछ भनेर हजुरले थाहा पाउनुभयो?
त्यो योजना के रहेछ भने म प्रभुसँग नजिक भएर मेरो जिउनु पर्ने र मैले प्रभुको जनहरूलाई साथमा दिनुपर्ने र अन्य जसले प्रभुलाई ग्रहण गरेका छैनन् उनीहरूलाई सुसमाचार सुनाउनु पर्ने कामहरू मेरो जिम्मेवारी रहेछ। र 2031 सालदेखिबाट मैले 2046 सालसम्म मैले प्रभुहरूकै कार्यक्रममा लागिरहेँ, प्रभुकै सेवाकाई गर्नेहरूकोसँग सङ्गति गर्दै गएँ।
ए,
तर 2046 सालबाट फेरि 2074 सालसम्म मैले अन्य जातिसँग काम गरेँ। त्यो बिचमा मैले अन्य जातिलाई प्रभुको सेवा गर्ने, प्रभुको नाउँमा सेवा गर्ने मौका पाएँ र अन्य जातिलाई प्रभुको चिनारी गर्ने पनि मौका पाएँ र प्रभुको कारणले आज मलाई उनीहरूद्वारा सकारात्मक सोचाइहरू म प्रति छन्। र
तपाईँलाई यो सुसमाचार सुनाउने वरदान छ भन्नुभयो होइन? प्रभुले चाहिँ सुसमाचार सुनाउनुको निम्ति हजुरलाई चुन्नु भएको रहेछ भन्नुभयो। कहाँ कहाँ सुसमाचार सुनाउनु भयो हजुरले?
मैले सूचना सुनाउने क्रममा म के भयो भनेदेखि चाहिँ जब जब मानिसलाई आपत आइपर्छ र दुःख पर्छ, ती व्यक्तिहरूलाई अन्तिम घडीमा तिनीहरूको आर्थिक अवस्था नभएको अनि शरीर कमजोरी, कसैले हेरविचार नगर्ने अवस्थामा पुगेकोहरूलाई मैले प्रभुको नाउँ लिऊ र प्रभुले नै तिमीलाई उद्धार गर्छ, मरेर गए पनि तिमीहरू जीवन चाहिँ मुक्ति पाउँछ, यदि मरेर गएन भने पनि मण्डलीबाट सहायता हुन्छ, यदि मेरो मण्डलीमा आउँछ भने नदीपुरमा आऊ, होइन भने जहाँ नजिक पर्छ लोकल मण्डलीमा जाऊ भनेर प्रत्येकलाई।
कसलाई भन्नुभयो हजुरले अहिलेसम्म यस्तो?
त्यसमध्येमा मैले धेरै मान्छेको नाम त मलाई याद छैन, केही मान्छे भन्दाखेरि
केही मान्छेको नाम बताइदिनुहोस् न जो चाहिँ अहिले प्रभुमा हुनुहुन्छ, हजुरले सुनाएर उहाँहरू चाहिँ चर्च जान थाल्नुभएको त्यस्ता व्यक्तिहरूको नाम।
उहाँहरूको नाम चाहिँ मैले एक तपाईँले गर्न सक्दिनँ, किनभने ती व्यक्तिहरू अहिले प्रभुमा छन्, अनि कोही त प्रभुमा पनि सुतिसके, त्यसरी देखिएको छ।
ए,
र त्यो सेवा कार्यक्रममा मैले त्यो सेवा दिए, मेरो जीवनबाट दिएको परमेश्वरले दिनुभएको दानको कारणले गर्दाखेरि ऊ जीवित हुनु पायो र प्रभुलाई ग्रहण गर्यो। ऊ चाहिँ प्रभुमै नै बढेर उसले प्रभुकै छोराछोरीसँग विवाह गर्न मौका पायो अनि त्यो मौका पाएर उसले जीवन लामो समय बिताएर अन्त गरे।
यहाँलाई एउटा कुरा सोध्न चाहेँ, हजुरले सुसमाचार त सुनाउनु भयो होला कति ठाउँमा, अनि सुसमाचार सुनाउँदाखेरि ए तपाईँ त धर्म परिवर्तन गर्न आएको, ए डलर पाउनुहुन्छ है क्या हो, यसरी चाहिँ प्रचार प्रसार गर्नुभएको भनेर आरोप कसैले लगायो कि लगाएन तपाईँले?
हजुर हजुर हजुर, निश्चय यो आरोप लगाएको थियो म, तर मेरो उत्तर चाहिँ एउटा यस्तो किसिमको उत्तर मसँग छ जसमा मैले चाहिँ जस्तो किसिमको प्रश्न आउँछ उस्तै किसिमको उत्तर दिने मेरो बानी, जसलाई ठाडो बानी भनिन्छ, तर त्यो वास्तवमा मैले गरेको गलत हो या त ठिक हो त्यो प्रभुलाई थाहा छ।
हो? अनि के भन्नुभयो त्यसमा?
तर मैले चाहिँ के भन्थेँ भने यदि कोही मानिसले प्रभुमा आएर डलरहरू पाउँछ, पैसा पाउँछ भनेर आउँछ भन्छ भने यदि तपाईँहरू पनि आफ्नो मन्दिरमा हिन्दूहरूलाई मैले यसरी भने तपाईँहरू पनि मन्दिरमा जाँदा तपाईँहरूले पैसा पाउनुहुन्छ, के तपाईँले पाउनुहुन्छ पैसा, ल भन्नुहोस् मलाई भनेर मैले यस्तो किसिमको जवाब दिएपछि तिनीहरू केही पनि बोल्न सकेन। तर एउटा कुरा मैले भने, यदि तपाईँले पाउनुहुन्छ भने तपाईँले नै बरु त्यहाँ पुजारीको उसमा पूजा गर्नुहुन्छ भने आज हामी चाहिँ परमेश्वरको भवनमा गएर परमेश्वरको निम्ति सेवाको निम्ति हामीले भेटी दिने काम गर्छौँ। त्यसकारण हामीले पैसाको लागि होइन, हामीले दिने काम हामी गर्छौँ भनेर मैले यसरी स्पष्टसँग उनीहरूलाई बुझाउँदा अहिले हाल मेरो जिम्मेवारी भनेको मेरो श्रीमती र 3वटा छोराछोरी छन्।
लिने होइन, उल्टो दिने काम चाहिँ गर्नुहुन्छ। हजुरको परिवारमा को को हुनुहुन्छ दाजु?
अनि 3वटै छोराछोरीहरू बिहा भएर भइसकेका छन्। अनि 3वटै छोराछोरीको सबैले चिनेका छन्।
सबैले प्रभुलाई चिन्नुहुन्छ?
ज्वाइँहरू पनि प्रभु बिहा गर्नुभन्दा अगाडि हिन्दू नै थिए, जब मसँग माग्न आयो अनि मैले भने जबसम्म तिमीहरूले प्रभुलाई ग्रहण गर्दैनौ तबसम्म मबाट यो कुरा हुन सक्दैन। यो निर्णयले अनि लास्टमा उनीहरूले ग्रहण गरे र प्रभुमा उनीहरू सबै आए, विश्वास गरे, विवाह दिए।
भन्नुभयो, विश्वास गरे अनि बल्ल विवाह गरिदिनु भयो हजुरले, होइन?
हजुर
के छ, मान्छेहरूले त भन्छन् नि धर्म सही, धार्मिक सहिष्णुता हुनुपर्छ भन्छन्, होइन?
हजुर।
यताबाट गए पनि त्यही परमेश्वरलाई भेट्ने हो, उताबाट गए पनि त्यही परमेश्वरलाई भेट्ने हो, जताबाट गए पनि बाटो फरक फरक हो, ईश्वर परमेश्वर प्रभु भगवान भनेको एउटै हो भन्छन्। हजुरले के भन्नुहुन्छ?
होइन, यो कुरा चाहिँ बिल्कुलै गलत छ।
कसरी गलत छ?
किन गलत छ भन्दा प्रभु यीशु ख्रीष्ट चाहिँ आज यस संसारमा आउनुको खास कारण चाहिँ हामी जस्ता दुखीहरू, हामी जस्ता रोगीहरू, जो लाचारी संसारले नपत्याएका मानिसहरूलाई प्रभुले चाहिँ पत्याउनु भयो। किन पत्याउनु भयो भन्दा प्रभु स्वयं यस संसारमा आएर हाम्रो निम्ति कलवरी क्रुसमा 2019 वर्ष अगाडि उहाँ यस संसारमा आफ्नो क्रुसिफाई हुनुभयो। जो प्रभुका जन जसलाई यहुदी भनिन्छ तिनीहरूले रोमी साम्राज्यको पालामा प्रभुलाई क्रुसमा चढाए। तर उनीहरूले यो कुरा सोचिरहेको थिए कि अब त अन्त भयो, क्रिस्चियन यो अन्त भयो भने उनीहरूले सोचेको थियो। तर प्रभुले पहिले भविष्यवाणी गरेको थियो, जब एक दिन तिमीहरूले यो मन्दिर भत्काउनेछौ, त्यो मन्दिर भत्काएको 3 दिनमा त्यसलाई म खडा गर्नेछु भनेर एउटा भित्री आत्मिक वचनहरू उहाँले भनेको थियो। तर उनीहरूले बुझ्न सकेका थिएनन्। हामीले 46 वर्षसम्म लाएर बनाएको मन्दिर यसले कसरी बनाउन सक्छ भन्ने अर्थ उनीहरूले लिएर प्रभुलाई त्यसमा विरोध गर्दै रहे, जसलाई हामी अहिले बाइबलमा चाहिँ सदुकी अनि फरिसी भनिन्छन्। अनि ती यसरी यही क्रममा प्रभु चाहिँ आज मेरो निम्ति, हामी जस्ता पापीहरूको निम्ति, हामी जस्ता दुष्ट बुराइ गर्नेहरूको निम्ति, जो संसारको निम्ति पनि लायक छैन, स्वर्गमा जाने पनि लायक नभएका मानिसको निम्ति उहाँ कलवरी क्रुसमा 39 पटक चोट खानुभयो र कलवरी क्रुसमा उहाँलाई चढाइयो रोमी सरकारले। अनि यसरी उहाँ क्रुसमा चढ्ने बेलामा उहाँ चढेर 12 बजे चढाएको थियो भने उहाँको मृत्यु 3 बजे भएको थियो। अनि यही शब्द उहाँले भन्नुभएको थियो, इलै इलै लामा सबखतनी। यसको अर्थ हो, हे प्रभु, हे प्रभु, यिनीहरूले केही पनि जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। अनि प्रभुले यो भनेर आफ्नो प्राण त्याग्नुभयो। आज हामीहरूले आफ्नो जीवन समर्पण गरेर हामीले बगाउनु पर्ने रगत, हामीले खानुपर्ने चोट, हामीले गर्नुपर्ने कामहरूबाट आज प्रभुले त्यो काम गर्नुभयो। जस्तो मेरो खुट्टामा चोट लागेको छैन, प्रभुको खुट्टामा चोट लाग्यो। मेरो हातमा चोट लागेको थिएन, प्रभुको हातमा चोट लाग्यो। जस्तो मेरो दिमागमा नराम्रो काम गरेको थिएँ, त्यसकारण उहाँको दिमागमा काँडाको मुकुट लगाइयो। अनि जुन कुरा मैले अन्याय गरेँ, अत्याचार गरेर हामीहरूले गरेको अत्याचारको निम्ति उहाँलाई कोखामा भाला लगाइयो। अनि उहाँ यतिसम्म भयो कि उहाँको शरीरमा कुनै ठाउँ थिएन, शरीरभरि छिया छिया रगत बगाइएको थियो। त्यो मेरो निम्ति थियो, हामीहरूको निम्ति थियो।
यो येशू ख्रिस्टले रगत बगाउनु भयो त्यो कुरा त ठिक छ, होइन? अनि उहाँको रगत बगाइले, उहाँको बलिदानले मानव जातिले कसरी मुक्ति पाउँछ, के बताइदिनु, के खुलाइदिनुहोस् न।
उहाँ खासै भन्ने हो भने यो मानव जातिको उद्धारको निम्ति उहाँ चाहिँ यस संसारमा पूर्व जन्मनुभन्दा अगाडि 700 वर्ष अगाडि उहाँको जन्म
भविष्यवाणी।
भविष्यवाणी भएको थियो। अनि त्यो भविष्यवाणीमा मरियम कन्यावतीबाट उहाँको जन्म हुन्छ भन्ने कुरा निश्चित भएको थियो। समय तोकिएको थियो र उहाँ समयमा एउटा कन्याबाट, एउटा भर्खरै मगनी भएको स्त्रीबाट उहाँ चाहिँ गर्भाधारण भएर एउटा बिना मानवको उसमा कोखमा जन्म लिनुभयो। अनि उसको मगनी मात्रै भएको थियो तर विवाह भएको थिएन। युसुफले त्याग्न खोजेको थियो, तर प्रभुले उहाँलाई स्वर्गदूतले दर्शन दिएर उहाँले स्वीकार्नुभयो। अनि आज उहाँ चाहिँ हामी 80 पटक हामी मानवका पुत्र भनेर प्रभुलाई चिन्दछौँ भने उहाँलाई त्योभन्दा बढी पटक चाहिँ पिता परमेश्वरको पुत्र भनेर बाइबलमा उल्लेख छ। यसले गर्दाखेरि उहाँको त्यो जुन दुःख कष्टको कारणले गर्दा हामीले जीवन संसारमा पनि खुसी पाउँछौँ र जीवनको अन्तमा हाम्रो दुई मृत्यु हुन्छ। त्यो मृत्यु भनेको डरलाग्दो मृत्यु हुन्छ, जसले प्रभुलाई ग्रहण गरेका छन् र विश्वासमा बलियो भएका छन्। त्यो मृत्युबाट एक मृत्यु हाम्रो शारीरिक मृत्यु मात्र हुन्छ, आत्मिक मृत्यु कहिल्यै हुँदैन। प्रभुमा हामी सुत्छौँ अनि हाम्रो विजय हुन्छ। जसरी प्रभुको विजय भयो त्यसरी नै हाम्रो विजय हुन्छ। हामीलाई यो विश्वास छ।
हजुरले भन्नुभयो कि येशू ख्रीष्टको बलिदानले चाहिँ साँच्चै नै मानव जातिले चाहिँ उद्धार र मुक्ति पाएको छ होइन?
हजुर,
उद्धार र मुक्ति पाएको यो विश्वास कसरी गर्ने भन्नाले चिन्ह कसरी थाहा गर्ने, 100% स्योर कसरी हुने?
अब यसको लागि हामीले यसको लागि अनुभव गर्नलाई सर्वप्रथम प्रभुमा हामी विश्वास गर्नुपर्छ, प्रभुको वचनहरू अध्ययन गर्नुपर्छ। जब जब हामी गहिरिएर जान्छौँ र हरेक बाइबलको उत्पत्तिदेखि प्रकाशसम्मको हरेक पदहरू अध्ययन गर्दै क्रममा हामीले बुझ्छौँ कि पहिलो त हामीले एउटा शब्द हामी जान्नुपर्ने आवश्यकता छ। प्रेरितको 4:12 लेखिएको यस्तो छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक कोही पनि नाश नहोस्, तर त्यसको तिनीहरूले अनन्त जीवन पाओस् भनेर यो शब्द लेखिएको छ। यही शब्दले हामीहरूलाई घचघचाइराख्छ। अनि उहाँले भन्नुहुन्छ, बाइबलमा कति ठाउँमा यो पनि भनेको छ, ढोका खोल म पस्छु भनेको छ। मतलब ढोका खोल भनेको अर्थ हाम्रो हृदय खोल्ने हो। हृदय खोल्यो भने हाम्रो सबै कुरा छर्लङ्ग हुन्छ र स्पष्ट बुझ्छन् र सबैले थाहा पाउँछन् कि प्रभुका जनहरू कस्ता हुन्छन्, प्रभुका जन कति प्रेमिलो हुन्छ। मुखबाट तर्रो बोले तापनि हृदयबाट प्रेम दिन्छ, सेवा दिन्छ, अत्याचार भएकोलाई सेवा दिएको हुन्छ, अनि मद्दत दिइरहेको हुन्छ, प्रार्थना गरिरहेको हुन्छ। जसलाई जस्तो किसिमको समस्या छ, जस्तो किसिमको अवस्थाहरू छन्, त्यसै अवस्थाअनुसार प्रभुका जनहरू मण्डलीमा भएका सबै जिम्मेवारी व्यक्तिहरूले प्रार्थना गर्छन्। साथसाथै यसरी नै सदस्यहरूले पनि प्रार्थना गर्छन् र हामी एक आपसमा एकजुट भएर प्रभुमा हामी लागिरहेका छौँ। सङ्गतिमा लाग्ने, प्रार्थनामा लाग्ने, बाइबल स्टडीमा लाग्ने र एक आपसमा प्रेमको भावनाले गाँसिने कामहरू हाम्रो जीवनमा भइरहेका छन्।
हजुरको जीवनमा परमेश्वरले कुनै चमत्कार गर्नुभएको छ?
मेरो जीवनमा धेरै धेरै चमत्कारहरू छन्, तर यसमध्येमा मुख्य चमत्कार भनेको म त 3 पटक मरिसकेको मान्छे हो।
अचम्मको काम कसरी?
एक पटक म मेरो जीवनमा चाहिँ एउटा आमा, जसलाई मेरो ज्वाइँको आमा भन्छु, मेरो पनि आमा हो, उहाँ मर्नुभयो। अनि उहाँको निम्ति हामी कब्रस्थानमा गयौँ र उहाँलाई गाड्ने क्रममा उहाँलाई त्यो खाल्टो खन्ने ठाउँमा अलिक अपुग देखेँ र मेरो मनले प्रभुलाई सम्झेर म गएर खनिदिएँ। खनेपछि म निस्किएपछि उतिखेर म बेहोस भएँ र झन्डै 15 मिनटदेखि आधी घन्टासम्म म चाहिँ अचेतमा भए रहेछु। थाहा भएन मलाई म कहाँ गएँ, थाहा भएन। तर सबै मानिसहरूले चाहिँ हेरिरहे रहेछ। तर एक दुईजना खोलामा गएर अनि अलिकति पानी ल्याएर मेरो मुखमा छर्किएपछि अनि अब सायद त्यहाँ के भयो मलाई थाहा छैन, तर म बिम्तेँ। अनि त्यो ठाउँमा मैले देखेको कुराहरू यो हो कि त्यो ठाउँमा कुनै मानिसहरू छैनन्, मात्र हरियाली छन् अनि रुख बिरुवाहरू छन् अनि त्यहाँ घाम जुन केही पनि छैन।
भन्नाले हजुर त्यो बेहोस हुँदाखेरि त्यो दर्शन देख्नुभएको हजुरले?
हजुर, त्यो देखेँ। त्यो देखेपछि मलाई एकदमै विश्वासमा अझ मेरो हृदय बढ्दै गयो र मैले बढ्ने क्रममा बढ्दै गर्दाखेरि मैले अनि मानिसहरूबाट पनि कति कुराहरू क्रिटिसाइजहरू हामीप्रति मेरो जीवनमा देख्दाखेरि निराश हुन्थेँ, तर पनि म प्रभुको चरणमा आउँथेँ, फेरि प्रार्थना गर्थेँ, फेरि म यसरी बढ्ने क्रम गरिरहेँ। यसरी म 2-3 पटकसम्म मलाई एट्याक भयो। यो लास्ट पटकको एट्याकमा चाहिँ मलाई म आफ्नै घरमा खानासाना खाएर सुत्न लागेको थिएँ। जब अलिकति वचन पढेँ र यसो सुत्छु भन्दा म त्यो झन्डै 10-11 बजेको उमेर समय थियो। अनि त्यो दिनमा चाहिँ म चाहिँ अचानक मलाई चाहिँ पेट लागेको अनुभव भयो र पेट लागेको अनुभव गर्दाखेरि म उठेर सुस्तो सुस्तो गरेर टोयलेट गएँ। टोयलेट गएर दिसा पिसाब गरेपछि झन् आउँदा फेरि तिर्खा लागेको जस्तो भयो अनि पानी खाएँ। यसरी 3 पटक टोयलेट लाउँदा म बेहोस भएँ र मलाई हस्पिटल लगेर उपचार गरियो र उपचार पश्चात म फेरि जीवित भएँ। परमेश्वरलाई धन्यवाद होस्।
भन्नाले के भएर रहेछ, डाक्टरले के भन्यो?
अब यसको मतलब मेरो शरीरमा भएको सोडियम र पोटासियम कम भएर यस्तो भएको भन्ने कुरा मैले थाहा गरेँ र मेरो शरीरभित्र चाहिँ यस्तो विभिन्न रोगहरू लागेको मैले थाहा पाएको थिइनँ। जब मैले यो कुरा थाहा पाएपछि जाँचबुझ गर्दा मेरो शरीरभित्र चाहिँ ग्यास्ट्रिकले बेसरी दुःख दिएको रहेछ। कुनै डाक्टरले मलाई मुटुको रोग लाग्यो पनि भन्यो, त्यसको उपचार लिएँ, म निको भइनँ। अनि ग्यास्ट्रिकको औषधि खाँदै गएँ अनि फेरि मलाई भएन पोखरामा भनेर काठमाडौँ जाने क्रममा परमेश्वरको अगुवाई भयो। अनि छोराछोरी पनि काठमाडौँ थियो, त्यसले त्यही क्रममा म काठमाडौँ जाने क्रम पनि भयो र यहाँ पोखरामा पनि म यही काममा लागेको हुनाले मेरो रगतमा एउटा नराम्रो सेल देखियो भन्ने कुरा भयो र मैले पनि हेरेँ र त्यो सत्य रहेछ। अनि त्यो सेल देखेँ र मलाई चाहिँ लाग्यो अब मलाई चाहिँ क्यान्सर भएको रहेछ भन्ने कुरा थाहा गरेपछि क्यान्सरको सेल।
ए, त्यो सेल चाहिँ क्यान्सरको सेल रहेछ।
अनि त्यसपछि मैले प्रभुलाई बिन्ती गरेँ, तपाईँको इच्छा प्रभु अब जे छ। अनि त्यसपछि भिडियो एक्सरे गऱ्यो। भिडियो एक्सरेमा मेरो चाहिँ यो स्प्लिन भन्छ अङ्ग्रेजीमा, नेपालीमा फियो भन्छ, त्यो बढेछ भन्ने कुरा भयो। डक्टरहरूले चाहिँ मलाई 3 दिन भिडियो एक्सरे 3 दिनदेखि 3 महिनाभन्दा बढ्ता हुँदैन भनेर उनीहरू भन्दै थियो र म त्यसमा चाहिँ दुखित थिएन। 2-3 जना मान्छेको उदाहरण पनि मलाई दिए, तर मैले यसलाई तिरस्कार गरेँ। प्रभुको इच्छा छ भने कसैको केही लाग्दैन, प्रभुले चाहनुभयो भने यस्ता रोगहरू सबै जान्छन्, यसले केही पनि गर्न सक्दैन। होला मलाई दुःख देला, तर त्यो दुःख मेरो निम्ति एकछिनको लागि हुन्छ। प्रभु मेरो साथमा छ भने यो सबै हटेर जान्छ। यो विश्वासमा म चल्ने क्रममा मैले प्रार्थना गर्दै र अहिले हाल मैले ग्यास्ट्रिक औषधि खाइरहेको छु र साथसाथै परमेश्वरसँग प्रार्थना गरिरहेको छु। अनि साधारण बरु मैले जडीबुटीहरू खाइरहेको छु, किन मलाई ताजापन चाहिन्छ त्यसको लागि खाइरहेको छु। तर मैले क्यान्सरको औषधि गरेको छैन। क्यान्सरको औषधि गर्नलाई चाहिँ धेरै पैसा लाग्छ, जसको चाहिँ सानोतिनो मध्यम वर्गले औषधि गर्न सक्दैन। त्यो अवस्था भएको हुनाले मैले प्रभुलाई प्रार्थना गरेँ, हे प्रभु तपाईँको इच्छा भयो भने मलाई यो रोगदेखि बरु छुटकारा दिनुहोस्, तर मलाई यो आर्थिक भार चाहिँ नपारिदिनुहोस्। मैले जुन बिन्ती सम्पर्क तपाईँसँग गरेको थिएँ प्रभु, जसरी म नाङ्गो आएको थिएँ त्यसरी म नाङ्गो जाने हो। जसरी मैले यो संसारमा काम गरेँ र यो तपाईँले दिनुभएको हात खुट्टाको सहाराले काम गरेर खाएँ र कसैसँग माग्न नपरोस्, कसैको दान लिन नपरोस्, कसैको पाएको चिजहरू लिन नपरोस् भन्ने मेरो इच्छा थियो, त्यो उहाँले पुरा गरिदिनु भएको छ। अहिले पनि सम्म मलाई ठिकै छ।
धन्यवाद दाजु, यहाँले लाइफ न्युज च्यानललाई अमूल्य समय दिनुभयो, हजुरको गवाई होइन, अचम्मको कुराहरू भएको सबै कुरा दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर। यहाँहरूलाई पनि धन्यवाद। र मलाई हेरेर सुनिदिने मेरा मित्रहरू अथवा मेरो प्रभुलाई नपाएका व्यक्तिजनहरूलाई पनि म विनम्र अनुरोध गर्छु, संसारमा एउटै मात्रै शक्ति छ जो प्रभुमा छ र त्यो चाहिँ शारीरिकमा पनि शक्ति पाउनुहुन्छ यदि परमेश्वरमा विश्वास गर्यो भने, र यदि हामी प्रभुमा सुत्यौँ भने पनि हामीले मुक्ति पनि पाउँछौँ यदि हामीले विश्वास गरेर उहाँमा बढ्यौँ भने। अन्यथा यदि दोस्रो मृत्युमा पक्कै तपाईँ ग्रहण नगर्नेहरूलाई समस्या आउनेछ अनि त्यो दोस्रो मृत्यु भनेको दियाबलसको अधीनमा जानुपर्नेछ, त्यहाँ चाहिँ रुवा र दारा किटाइ हुनेछ।
दोस्रो चुनौती यो पनि म भन्छु, म मण्डलीमा छु, मैले कार्यरत छु, म सेवा गरेको छु भन्दैमा सबै मानिस ठिक छ भने म सक्दिनँ, किनकि परमेश्वरको इच्छा बमोजिम हामी चलेका छ कि चले छैनौँ। यदि चलेको छैनौँ भनेदेखि चाहिँ होसियार, किनभने भोलिको दिन यी नजान्ने व्यक्तिहरूलाई भन्दा जान्नेलाई बढी से बढी कडाइ साथ परमेश्वरले स्वर्गको राज्यमा कडाइ गर्नुहुनेछ, जहाँ प्रभुको बुकमा लेखिएको हुन नाम। यसकारण होसियार हुनुहोस्। सबैलाई यो दान दिएको छैन, बोल्ने दान दिए, बोल्नको लागि हौसला दिएको छैन। प्रभु परमेश्वरले मेरो निम्ति दिनुभयो, यसको लागि म प्रभुलाई धन्यवाद दिन्छु र यहाँ सबैलाई धन्यवाद दिन्छु।
धन्यवाद।
र जति मैले बोलेँ त्यसमा गलत हुन गएमा हजुरहरूलाई सबैलाई म क्षमा चाहन्छु।
दर्शकवृन्द, हाम्रो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र आगामी भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। जय मसीह।